नमस्ते सबैजनालाई। सर्वप्रथम त यो ल स्टडी नेपाल, कानुन अध्ययन नेपाल हाम्रो यो फेसबुक ग्रुपमा तपाईँ सबैजनालाई स्वागत छ। र आजबाट हाम्रो यो नेपाल ल क्याम्पसमा जति पनि अध्ययनरत साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आजदेखि लिएर आज 16 गतेदेखि लिएर 10 गतेसम्म उहाँहरूको सबैजनाको चाहिँ यो विन्टर भ्याकेसन छ। र यो विन्टर भ्याकेसन 18-19 दिनको भएको हुनाले सबैजनाले स्पेसली अब आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, किनकि अब चिसो एकदम बढिरहेको छ अहिले। चिसो बढिरहेको छ र यो चिसोमा विशेष गरी ख्याल गर्नुहोला, न्यानो न्यानो लुगाहरू लगाउनु होला। र म के पनि भन्न चाहन्छु भनेपछि मैले 7 बजे नै मैले एउटा स्ट्याटस राखेको थिएँ। स्ट्याटसमा मैले स्पेसली यो नेपाल ल क्याम्पसद्वारा जुन एउटा आयोजित वनभोज कार्यक्रम थियो 5 गते, र त्यो 5 गते पनि एकदम भव्यतापूर्वक सम्पन्न भयो। सबैजनाले चाहिँ त्यसमा सहभागिता जनाउनु भयो। कार्यक्रम एकदम भव्य र सभ्य भएको थियो वनभोज। र यो भव्य र सभ्य गराउनमा चाहिँ सबैजनाको हात रहेको थियो र यसको लागि पनि तपाईँ सबैजनालाई म विशेष आभार व्यक्त गर्दछु। र आजको यो लाइभमा हाम्रो मुख्य विषय भनेको जुन नेपाल ल क्याम्पसद्वारा आयोजित पिकनिक पश्चात अनि हाम्रो यो हिसाब किताब गर्दा हाम्रो 70,000 रुपियाँ बचत भएको छ र यसलाई के काममा लगाउँदा ठिक होला भनेर हाम्रो संयोजक अनिस आचार्य दाइले हामीहरू सबैजनालाई सँग राय माग्नुभएको थियो। र त्यो राय माग्ने बेलामा हामीहरू एकदम त्यो सीमित पनि हुने विद्यार्थीहरू र सबैजना पनि त्यो मिटिङमा 20-22 जना जति सहभागी भएको थियौँ र सबैजनाले आफ्नो भनाइहरू राख्नुभएको थियो। र आजसम्म पनि हामी कुनै पनि निष्कर्षमा पुग्न सकेको छैनौँ। के काममा त्यो पैसा लगाउने भन्ने कुरामा चाहिँ आजसम्म निष्कर्षमा पुग्न सकेको छैनौँ र छलफल एकदम जारी छ। र मैले जुन त्यो स्ट्याटस लेख्ने बेलामा चाहिँ विभिन्न साथीहरू दाजुभाइहरूले मलाई कमेन्ट गर्नुभएको थियो यो पैसा केमा लगाउने भनेर। अनि एकजना हाम्रो सन्दीप बाबु अधिकारी सरले चाहिँ महावीर पुन सरले लिड गर्नुभएको नेसनल इनोभेसन सेन्टरलाई सहयोग गर्दा हुन्छ होला भन्नुभएको छ। देश विकास र नयाँ जनशक्तिको न्यू आइडियालाई देशमै युज हुने इनोभेसन सेन्टरमा लगानी गर्दै हुनुहुँदैछ। उहाँको एउटा अभियान रहेछ यो महावीर पुन सरको, र त्यसमा चाहिँ सहयोग गरौँला भनेर सहयोग गर्नुपर्छ भनेर मलाई चाहिँ सुझाव दिनुभएको छ कमेन्टमा। र महावीर पुन सरलाई चाहिँ देश विदेशबाट विभिन्न ठाउँहरूबाट सहयोग पनि प्राप्त भएको छ र उहाँको सुझाव पनि हामीले चाहिँ लिनेछौँ। र अनि त्यसपछि अनि हामीलाई अर्को एकजना MB Chand Thakuri sir LLB second इयरमा अध्ययनरत हुनुहुन्छ र उहाँ मेरो एकदम मिल्ने साथी, र उहाँ सरले भन्नुहुन्छ महावीर पुन सरको साथलाई साइन्टिफिक रिसर्चको लागि हामीले सहयोग गर्नुपर्छ भनेर कमेन्ट आएको छ। त्यस्तै लक्ष्मी बहादुर हाम्रो एकजना भाइ कर्णाली प्रदेशबाट हुनुहुन्छ र उहाँ एलएलबी सेकेन्ड इयर पढ्नुहुन्छ र उहाँ चाहिँ मास्टर्स पनि गर्दै हुनुहुन्छ एमबिएसमा, र उहाँ एकदम हर काम कुराहरूमा अगाडि बढ्ने भाइ पनि हुनुहुन्छ, एकदम मेहनती। उहाँले के भन्नुभएको छ भनेपछि हामीसँग 70,000 रुपियाँ छ, कर्णालीको हिमाली जिल्लाहरूको बालबालिकाहरूको लागि न्यानो कपडा र तराईतिर शीतलहर एकदम चलिरहेको छ, दुःखहरू पाएको छन् र त्यहाँका बालबालिकाहरूलाई पनि सहयोग गर्दा एकदम राम्रो हुन्थ्यो भन्ने कमेन्ट गर्नुभएको छ। हेम सरले नेसनल इनोभेसन सेन्टरलाई सहयोग गर्नु पर्ला भन्नुभएको छ र यो हाम्रो 5-6 जना सरहरूले कमेन्ट गर्नुपर्छ र कमेन्टलाई म उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र स्पेसली मलाई के लाग्छ भनेपछि अब यो मैले यो +2 ब्याचलर अनि यो मास्टर्स पढ्ने बेलामा पनि यो विभिन्न किसिमका पिकनिकहरू आयोजना हुन्थे र पिकनिक आयोजना पश्चात पनि यसरी पैसा बचेको रेकर्ड छैन। यो फर्स्ट टाइम होला मेरो लाइफको, किनकि यसरी पिकनिक गर्दा यो बचेको पैसा केमा लगाऊँ, के गरौँ भनेर सबैजनाको सल्लाह सुझाव चाहिन्छ। किनकि अब तिन चारजना कोठामा बसेर चिया खाएको भरमा, चिया मिटिङको भरमा हामीले चाहिँ त्यो खर्च गर्नु पनि मिल्दैन, किनकि सबैजनाको राय सुझाव चाहिन्छ। र म नेपाल ल क्याम्पस को एउटा विद्यार्थीको हैसियतले म के भन्न चाहन्छु भनेपछि म पनि एउटा विद्यार्थीको हैसियतमा तिन चारवटा मिटिङहरूमा मैले चाहिँ त्यो आफ्नो सहभागिता जनाएको थिएँ। त्यो मिटिङको दौरानमा विभिन्न साथीभाइहरूले चाहिँ मलाई त्यसमा आफ्नो विचार राख्नुभयो र उहाँहरूले चाहिँ तीमध्ये पाँच छवटा कामहरूको लागि चाहिँ यसमा लगाउनुपर्छ भन्ने थियो। अब एकजना सरले चाहिँ त्यो हाम्रो साथीले अब हाम्रो यो लाइब्रेरीहरूमा चाहिँ पुरानो पुरानो किताबहरू छ, नयाँ मुलुकी ऐन अनुसारको नयाँ पाठ्यक्रम छैन, त्यो पाठ्यक्रमको लागि पनि सहयोग गरौँ, कलेजको लाइब्रेरीलाई सहयोग गरौँ भन्ने कुरा उठाउनु भएको थियो। र म त्यसमा के भन्न चाहन्छु भनेपछि अब हामीहरूले एडमिसन गर्ने बेलामा 2500 रुपियाँ लाइब्रेरीको लागि भनेर दिएको छौँ। बरु हाम्रो काम के हुनसक्छ भनेपछि हामीले लाइब्रेरीलाई चाहिँ पाठ्यपुस्तकको लागि भनेर 2500 रुपियाँ दिएको छौँ, बरु त्यो किताब हुनु पऱ्यो भनेर हामीले माग गर्ने हो कि, र त्यसमा त्यो पैसा लगाउँदा त्यति उचित नहोला जस्तो लाग्छ मलाई। र अर्को एकजनाले पनि के भन्नुभएको थियो भने अब क्याम्पसमा त्यो सरस्वती भगवान्को एउटा मूर्ति राखौँ भन्ने कुरा पनि गर्नुभएको थियो। उहाँको कुरा पनि ठिकै छ, किनभने चाहिँ अब उहाँको कुरा पनि अब आफ्नो तर्फबाट ठिकै होला, किन अब एउटा सरस्वती भगवान्को मूर्ति राखौँ भोलि हामीलाई मात्र नभएर अब हामी आउने पछिका भाइहरू, पछिका ब्याचहरूको लागि पनि एउटा चाहिँ शुभ कार्य, यो फलानुहरू यसरी पिकनिकमा गएको थियो, पिकनिकमा जाँदा एकदम हामीहरू कम खर्च गरेर बचत गरेर पनि एउटा सामाजिक कार्यमा लगाउन सकिँदो रहेछ भनेर उनीहरूलाई पनि त त्यो सन्देश र उनीहरूलाई पनि एउटा यस्तो पनि गर्न सकिँदो रहेछ, नयाँ कामहरू पनि गर्न सकिँदो रहेछ, पैसा पनि बचाउन सकिँदो रहेछ, तडक भडक गर्नु हुँदैन भन्ने एउटा सन्देश पनि जान्छ। अनि अर्को एकजना साथीले चाहिँ के भन्नुभएको थियो भनेपछि यो तराईहरूमा ठाउँ ठाउँमा चाहिँ अब गरिबहरू छन्, दिन दुखीहरू छन्, तिनीहरूलाई पनि अब हामीहरूले सहयोग गरौँ, कम्बलहरू अनि ब्ल्याङ्केटहरू सहयोग गरौँ भन्नुहुन्थ्यो। र मलाई पनि एउटा के लाग्छ भनेपछि अब यो वर्ष त हामीले अब 60-70 हजार रुपियाँ चाहिँ खर्च गरेर अब उनीहरूलाई यो वर्ष त अब न्यानो ढाकेला, त्यो पैसा त्यहीमै सकिन्छ। र फेरि अब आउँदो दिनहरूमा पनि त अब हामीहरूले अब एक वर्षलाई मात्रै दिएर पनि त हुँदैन, त्यसलाई एकदम पछिसम्मको लागि दीर्घकालीन रूपमा चाहिँ एउटा के कोष खडा गरौँ भन्ने पनि कुरा उठिरहेको थियो। र एकजना सहयोगीमध्ये एकजनाले पनि भन्नुभयो, के भन्नुभएको थियो भनेपछि अब यो 70,000 रुपियाँ चाहिँ जस्तो अब हाम्रो यो मुटकोट कम्पिटिसन, यो मुटकोटको सम्बन्धी क्लास गराउने, रिसर्चहरू गर्ने र त्यसमा चाहिँ अब 100-200 जनाले पनि अब मुटकोट सम्बन्धी राम्रो नलेज पाएपछि त भोलि त्यसै मध्येबाट पनि त यो पछिसम्मको लागि नलेज हुन्छ। अनि आउने दिनहरूलाई पनि, आउने भाइहरूलाई, अब आउने ब्याचहरूलाई पनि त एउटा त्यो क्लासहरू दिएर अब आफैले पनि दिन सकिन्छ। अनि त्यो नलेज भन्ने कुरा त पछिसम्म रहन्छ भन्ने कुरा गर्नु। र मैले अब मेरो बोल्ने पालो थियो त्यो बेला, र मैले के भनेको थिएँ भनेपछि ठिकै छ, अब यो कलेजमा आर्थिक अवस्था कमजोर भएकोलाई चाहिँ स्कलरसिप दिने त्यस्तो काम यो हाम्रो होइन, किनभने हरेक वर्ष टियुले नै कोटा छुट्याएको हुन्छ यो गरिब ज्यानदार भनेर। र एउटा कुरा के छ भनेपछि यो स्कलरसिपको नाममा अहिले व्यथिति आएको छ। अब जो आर्थिक अवस्थाले एकदम सम्पन्न छ त्यस्ता व्यक्तिहरूले पनि स्कलरसिप पाएको मैले आफ्नै आँखाले देखिरहेको छु। र स्कलरसिप दिने, यिनीहरू दिने सबै काम त अब स्कुलको हो नि। त्यही भएर स्पेसली अब मेरो एउटा अनि हिजो अस्ति एउटा प्रस्ताव पनि के आयो भनेपछि अब यो जति पनि पैसाहरू छन्, भएको पैसाहरू बचत, यो पैसाले चाहिँ एउटा कोष खडा गर्ने र अब त्यो कोषमा चाहिँ सदस्यहरूलाई पनि थप्ने अब मानौँ न 50, 100, 200 जना हुन्छन् र सबै सदस्यले चाहिँ महिना महिनामा 100-100 रुपियाँ जम्मा गर्ने र एउटा हामीले एउटा कोष खडा गरेर त्यस कोष मार्फत अब दुर्गम ठाउँमा जाने, कानुनी परामर्श दिने अनि शिक्षाहरू दिने मानि लगानी गरौँ भन्दै हुन्थ्यो दाइले। त म अनिस दाइले त्यही भन्दै हुन्थ्यो, मलाई पनि एकदम खुसी नै लाग्यो। किन चाहिँ अब Ignorance of law is no excuse भन्छ नि, अब कानुनको अज्ञानता क्षम्य हुँदैन। हाम्रो अब हामीहरू त अब सहर बजारमा बसेको छौँ, सबैले चाहिँ कानुन पढेको छ, अब हामीलाई सबै कुरा थाहा हुन्छ, अधिकार के हो, कस्तो दुर्गम गाउँमा पनि कति मान्छेहरूले आफ्नो अधिकार भन्ने कुरा के हो, आफ्नो हक अधिकार के हो, कसरी लिने, के गर्ने भन्ने कुरा पनि थाहा छैन। हामीले एउटा चाहिँ चेतना अभिवृद्धि गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। र तपाईँहरू पनि यो म अहिले फेसबुक लाइभमा छु, तपाईँहरू पनि मसँग भिडियो च्याट मार्फत कुरा गर्न सक्नुहुन्छ है, र आफ्नो अमूल्य कमेन्ट पनि दिँदै गर्नुहोला। र अनि हजुरहरूको यो हिउँदे बिदा एकदम राम्रो होस् र स्पेसली यो समयमा चाहिँ रमाइलो गर्ने, घुम्ने कुरा त हाम्रो ठाउँमा त छँदैछ। त्यति मात्रै नभएर अब तपाईँहरूले चाहिँ अब यसमा यो समयलाई चाहिँ के गर्न सक्नुहुन्छ नि, योभन्दा अगाडिको भिडियोमा मैले एउटा मुटकोट किताबहरू पनि देखाएको थिएँ। मुलुकी संहिताहरू पढ्नुहोस्, फौजदारी कानुनहरू पढ्नुहोस् र आफूले जति सकिन्छ जारी दरखास्तदेखि लिएर अनि प्र्याक्टिस गर्दै जानुहोस्। सकभर आफ्नो केससँग मिल्ने साथीहरूको एउटा टिम बनाउनुहोस्, प्र्याक्टिस गर्नुहोस्। यदि हजुरहरूलाई आउँदैन भने साथीहरूसँग पनि सम्पर्क गर्नुहोला। र आजको यो मेरो फेसबुक लाइभलाई विशेष तरिका फेसबुक लाइभलाई सबैजनाले चाहिँ हेरिदिनु भयो र आफ्नो चाहिँ कमेन्टहरू पनि दिनुभएको छ। र अब आउने दिनहरूमा पनि हामी यस्तै यस्तै कुराहरू, यो बचेको पैसालाई केमा लगाउने, के गर्ने भन्ने कुराहरूमा पनि छलफल एकदम जारी हुनेछ है। र अहिलेसम्म आफ्नो अमूल्य समय दिएर मेरो फेसबुक लाइभ हेरिदिनु भयो, त्यसको लागि तपाईँ सबैजनालाई धन्यवाद भन्दै म यो फेसबुक लाइभ अन्त्य गर्न चाहन्छु। हस्त।